तपाईँको त्यहाँ ठ्याक्कै त्यहीँ गाडिया थियो भने त अब प्रहरीहरूले यत्रो खोजिरहनु भएको छ, त्यहाँ त्यत्रो प्रहरीहरू आउनु भएको छ होइन, प्रहरीजनले गर्नु सक्ने कोसिस गरिरहनु भएको छ। अब त्यहाँनिर चाहिँ नखनेर पनि नभेटिसकेपछि त्यही वरिपरि त्यो घरभित्रै छ भन्ने एउटा चाहिँ खनिरहनु भएको छ।
होइन, उहाँहरूले त खनिराख्नु भएको छ, आँगनसम्म खन्ने काम जारी छ अहिले।
जेसिबी नै ल्याएर नै त्यत्रो तपाईँको आँगन पुरै खनिसकेको छ, घरभित्र पनि खनिसकेको रहेछ होइन। खन्दा पनि नभेटिसकेपछि त्यही एरियाभित्रै छ कि भन्ने चाहिँ एउटा शङ्का चाहिँ छ, जारी छ। खोजिराख्नु भएको छ उहाँहरूले, एउटा हिसाबले नै आउनु भएको छ र पनि लास त्यहाँ भेटेको छैन। नभेट्दाखेरि चाहिँ तपाईँको घर परिवारलाई एकदम दुःखको ऊ छ अहिले होइन। घर परिवारहरू त हाम्रो जे जस्तो भयो नि अब शरीर त सास त पाएन, लास पाइदिएदेखि पनि हामी केही गर्थ्यौँ, हामी पीडित छौँ भन्ने खालको एउटा त्यो उहाँहरूलाई त्यो आस्था छ। चाँडोभन्दा चाँडो लास भेटायो भने झन् राम्रो हुन्थ्यो होला जस्तो लाग्छ मलाई। त्यो त एकदमै पीडामा छ। जब छोराछोरीलाई सानो बेला बाबाआमाले हुर्कायो, जब छोरा आफ्नो खुट्टामा उभिन थाल्यो, 2 रुपियाँ कमाइ छोराको बाबाआमाले खान्छु भन्ने समयमा अब छोरा नरहँदाखेरि त त्यो बुढा बाबाआमालाई धेरै दुःखको कुरा छ। यो बाबाआमालाई मात्रै होइन, त्यो अब टोलकै मान्छेलाई दुःख छ। अब यसमा चाहिँ म के भन्न चाहन्छु भने अब आम नेपाली दाजुभाइ दिदीबहिनीहरूले हेरिराख्नु भएको छ होइन, भोलिको दिनमा यस्तो घटना अरूको नघटोस् भन्ने खालको रूपले हेर्दाखेरि चाहिँ सबै सचेत हुनु पर्यो, सबैले सहयोग गर्नु पर्यो। भोलिको दिनमा हाम्रो पनि परिवारमा चाहिँ यो घटनाहरू नघटोस् भन्दाखेरि चाहिँ यस्तो यदि अपराधी हो भने उहाँहरूलाई कडाभन्दा कडा सजाय दिलाउनु पर्यो। खुल्लाम ठाउँमा त एउटा चराचुरुङ्गी मार्नुलाई अथवा कुनै केही चिज जीवी जन्तु मार्नुलाई त डराउँथ्यो भने मान्छे मार्ने त परे जाओस् पहिला। अब अहिले त के हो भने यो मान्छेलाई चाहिँ मान्छे मार्नुलाई यो के हो, मान्छे मार्नुलाई डरै छैन। मान्छे मारेर एउटा मान्छेले मान्छे मारेर त्यहीँ दबाउन सक्ने, त्यहीँ गाड्न सक्ने भने त यो चान्चुने कुरा होइन। यो त धेरै ठुलो मुटु भएको मान्छे हो। भोलि यस्तोले त भोलि अरूलाई पनि गर्छ। आज त्यो मान्छेलाई मार्यो त्यतिकै छोडिदियो भने त भोलि अरूलाई पनि मार्न सक्छ। त्यो हिसाबले चाहिँ अनुसन्धान राम्रोसँग होस्। जुन पुलिस प्रशासनले गरिरहनु भएको छ काम राम्रो गरिरहनु भएको छ र पनि त्यहाँ भनिरहनु भएको छ त्यहाँको गाउँलेले उहाँले राम्रोसँग अनुसन्धान गरेका छैन भनेर, तर उहाँहरूले जहाँको लोकेसन पाए त्यहाँ त उहाँहरूले गर्नु सक्नेसम्म जेसिबी ल्याएर पुलिस प्रशासन खट्नुपर्ने ठाउँमा खटिरहनु भएको छ। हामीले त्यहीँ देखिरहेछौँ, भिडियोमै देखिरहेछौँ भने अझ त्यो मात्रै नभएर उहाँले गाउँको मान्छेहरूसँग पनि अनुसन्धान गर्दै हुनुहुन्छ, अरू अपराधी कोही छ कि भनेर त्यहाँ पुलिस प्रशासनले अनुसन्धान गरिरहनु भएको देखिन्छ हामीले चाहिँ देख्दाखेरि होइन। अब म चाहिँ के भन्छु भने यसमा गाउँले पनि सचेत रहनु पर्यो। यो हाम्रो चाहिँ वैदेशिक रोजगार उद्धार समिति सङ्घ नेपालकै टिमबाट प्रहरीलाई चाहिँ मेरो अनुरोध के छ भने उहाँहरूले जति पनि काम कार्यहरू गरिरहनु भएको छ धेरै राम्रो गरेको छ। म चाहिँ प्रहरीलाई सल्युट गर्छु होइन, किनभने उहाँहरूले न घाम न पानी भन्छ, न दिन न रात भनेको छ, खट्या छ र पनि उहाँहरूलाई जस पाइरहेको छैन उहाँहरूले गरेको कामको भने उहाँहरूलाई मैले मेरो हृदयदेखि नै र मेरो संस्थाको टिमबाट उहाँलाई सलाम भन्न चाहन्छु। र उहाँहरूले जुन कार्य गरिरहनु भएको छ, खोजिरहनु भएको छ, उहाँहरूले चाँडोभन्दा चाँडो खोजिदिनु भयो भने अझ पनि पीडितलाई चाहिँ राहत हुन्थ्यो होला। र पुलिस प्रशासन बाहेक नभएर पनि हाम्रो नेपाल सरकारले नै र नेपाल सरकारकै पहलबाट जुन पीडितलाई, पीडितको बाबाआमालाई के राहत दिलाइदिनु भयो भने चाहिँ झनै राम्रो हुन्थ्यो होला, सुनमा सुगन्ध हुन्थ्यो होला जस्तो लाग्छ।
सुनमा सुगन्ध हुन्थ्यो।
यदि उहाँहरूको सबै कुराहरू बाहिरेर बाबाआमाको गतिविधि हामीले पनि थाहा पायौँ भने हामी पनि त्यहाँ झापामा केही त्यहाँको चाहिँ नगरसँग कोर्डिनेट गर्छौँ हामी होइन, त्यहाँको नगर प्रमुखसँग। उहाँहरूको अवस्था एकदम गम्भीर छ भने हामीले राज्यले जति त सहयोग गर्नु नसकेला, तर हाम्रो वैदेशिक रोजगार उद्धार समिति सङ्घ नेपालको तर्फबाट केही राहत चाहिँ हामी पनि वितरण गर्छौँ उहाँहरूलाई चाहिँ। गाउँले सुन्दाखेरि चाहिँ मैले चाहिँ तपाईँलाई यो राजेश ठाकुरलाई जस्तै फेरि तँलाई पनि मारेर दबाउनु नपरोस् भन्ने खालको कुराहरू आएपछि बाहिरियो यो कुरा चाहिँ गाउँलेले सुन्यो, सुनिसकेपछि ऊ पनि अल्पत्र भइरहेको। अनि त्यो क्रममा चाहिँ समाएर अनुसन्धान गर्दाखेरि मैले यहाँ मारेर यसरी दबाएको छ भन्ने कुरो उसले यसै पनि गर्यो भन्ने कुरा आएको छ होइन। अब यो त सबैले हेरिरहेछ, यो अब यो हरेक ठाउँमा आइरहेछ। अब त्यसरी उसले खुल्ला एसेप्ट गरेको छ, मैले मारेर त्यहाँ गाडेको छु भन्दै गर्दाखेरि उसलाई चरा मारे जति पनि लागेको छैन भने उहाँलाई चाहिँ कडाभन्दा कडा सजाय हुनुपर्छ। र उहाँ जो बित्नुभयो, बितेर गइसक्नुभयो, उहाँको जति पनि बाआमा हुनुहुन्छ, बुढाबुढी होला अथवा कस्तो अवस्थामा हुनुहुन्छ, उहाँहरूको अवस्था के छ होइन, त्यो अवस्थालाई चाहिँ सबैजनाले र नेपाल सरकारले चाहिँ त्यसलाई अनुसन्धान गरेर के गर्नु पर्ने छ, कतिसम्मको चाहिँ उहाँको सहयोग गर्नुपर्ने छ, त्यो सहयोग गरिदियो भने नगर छ, अहिले वडा छ होइन, हरेक ठाउँबाट बजेट आउँछ, आफ्नो व्यक्तिको खल्तीबाट दिनु पर्दैन।
सहयोग गर्नु पर्यो होइन।
नेपाल सरकारले चाहिँ बजेट छुट्याइदिएको छ त्यस्तोलाई, भनेपछि त्यो बजेट चाहिँ बाहिर कहीँ नगई सरासर त्यो पीडितको घरमा पुग्यो भने चाहिँ उहाँलाई केही राहत पनि हुन्थ्यो। उहाँले चाहिँ छोराको शोकमा होइन, अब छोरा त छैन, छोराले कमाउँथ्यो होला, छोरो नभएपछि कमाउने मान्छे छैन भने उहाँलाई केही राहत भयो भने उहाँको नाममा बाआमा चाहिँ जिउने आधार हुन्थ्यो कि जस्तो लाग्छ मलाई।
दर्शकबिन नमस्कार। अहिले भर्खरै जुन एउटा घटना बाहिरिएको छ झापा जिल्लाबाट, साह्रै दुःखद खबर आएको छ। यो घटनाले अब के हुन्छ भनेर चाहिँ अब हामी पनि कुरेको अवस्था छ र आज हामी यही विषयमा कुराकानी गर्नेछौँ र हाम्रो साथमा कुराकानी गर्नको लागि वैदेशिक रोजगार उद्धार श्रमिक सङ्घ नेपालका अध्यक्ष हुनुहुन्छ विशाल मोक्तान। यहाँलाई सम्पूर्ण मिडियामा स्वागत छ सर।
यहाँहरूलाई पनि नमस्ते।
यो नेपालमा हिजोआज के भइरहेको छ, जस्तो केही समय अगाडि दुःखद खबर आएको थियो, बाढी पीडित होइन, हामीले भोग्यौँ र अहिले फेरि झापा जिल्लाबाट एउटा घटना जुन दुःखद खबर बाहिरिएको छ, यहाँले कसरी निहाल्नु भएको छ यो घटनालाई? झापा जिल्लाको रहेको छ यो घटना। जसरी त्यो घरमा चाहिँ होइन शव त्यहाँ छ अरे भन्ने चाहिँ खबर पाउने बित्तिकै प्रहरी प्रशासनले जसरी अहिले उहाँहरूले आफ्नो कामलाई तीव्र गतिमा अगाडि बढाइराख्नु भएको छ, त्यहाँ खाल्टो खन्ने कुन ठाउँमा चाहिँ गाडिएको छ भन्ने कुराहरू होइन, के लाग्छ यहाँलाई यो विषयमा चाहिँ?
हजुर, अब यसमा तपाईँको त्यहाँ ठ्याक्कै त्यहीँ गाडिया थियो भने त अब प्रहरीहरूले यत्रो खोजिरहनु भएको छ, त्यहाँ त्यत्रो प्रहरीहरू आउनु भएको छ होइन, प्रहरीजनले गर्नु सक्ने कोसिस गरिरहनु भएको छ। अब त्यहाँनिर चाहिँ नखनेर पनि नभेटिसकेपछि त्यही वरिपरि त्यो घरभित्रै छ भन्ने एउटा चाहिँ खनिरहनु भएको जारी छ, खोजिराख्नु भएको छ उहाँहरूले।
होइन, उहाँहरूले त खनिराख्नु भएको छ, आँगनसम्म खन्ने काम जारी छ अहिले।
एउटा जेसिबी नै ल्याएर नै त्यत्रो तपाईँको आँगन पुरै खनिसकेको छ, घरभित्र पनि खनिसकेको रहेछ होइन, खन्दा पनि नभेटिसकेपछि त्यही एरियाभित्रै छ कि भन्ने चाहिँ एउटा शङ्का चाहिँ छ होइन, त्यहीँ छ।
शङ्का होइन, उहाँहरूले त बयानको आधारबाट नै टिप्पणी हिसाबले नै।
बयानको आधारमा शङ्का नै भनौँ न, टिप्पणी हिसाबले नै आउनु भएको छ र पनि लास त्यहाँ भेटेको छैन। नभेट्दाखेरि चाहिँ तपाईँको घर परिवारलाई एकदम दुःखको ऊ छ अहिले होइन। घर परिवारहरू त हाम्रो जे जस्तो भयो नि, अब शरीर त सास त पाएन, लास पाइदिएदेखि पनि हामी केही गर्थ्यौँ, हामी पीडित छौँ भन्ने खालको एउटा त्यो उहाँहरूलाई त्यो आस्था छ। चाँडोभन्दा चाँडो लास भेटायो भने झन् राम्रो हुन्थ्यो होला जस्तो लाग्छ मलाई।
एउटा साँच्चै भन्नुपर्दा बुढा भएका बा, बुढा भएको आमा होइन, 22 वर्षे जवान छोरा मर्दाको पीडा त हामी बुझ्छौँ होइन, त्यो त भन्नै सक्ने अवस्था छैन।
हजुर हजुर
अब आमा बाउले त्यत्रो आफ्नो जीवनभरिको भन्नु न लगानी गरेर छोरालाई ठुलो बनाउनु भयो,
हजुर।
के भन्नुहुन्छ यो विषयमा? अब छोरा बितेको छ यतिखेर होइन, परिवारजनलाई त समस्या छ, पीडामा हुनुहुन्छ उहाँहरू, उहाँहरूको राहतको लागि के भन्नुहुन्छ?
अब यो त एकदमै पीडामा छ। जब छोराछोरीलाई सानो बेला बाबाआमाले हुर्कायो, जब छोरा आफ्नो खुट्टामा उभिन थाल्यो, 2 रुपियाँ कमाइ छोराको बाआमाले खान्छु भन्ने समयमा अब छोरा नरहँदाखेरि त त्यो बुढा बाआमालाई धेरै दुःखको कुरा छ। यो बाआमालाई मात्रै होइन, त्यो अब टोलकै मान्छेलाई दुःख छ। अब यसमा चाहिँ म के भन्न चाहन्छु भने अब आम नेपाली दाजुभाइ दिदीबहिनीहरूले हेरिराख्नु भएको छ होइन, भोलिको दिनमा यस्तो घटना अरूको नघटोस् भन्ने खालको रूपले हेर्दाखेरि चाहिँ सबै सचेत हुनु पर्यो, सबैले सहयोग गर्नु पर्यो। भोलिको दिनमा हाम्रो पनि परिवारमा चाहिँ यो घटनाहरू नघटोस् भन्दाखेरि चाहिँ यस्तो यदि अपराधी हो भने उहाँहरूलाई कडाभन्दा कडा सजाय दिलाउनु पर्यो भन्दै अब भन्न चाहन्छु यसमा चाहिँ।
जतिखेर त्यो भिडियोहरू सार्वजनिक भयो नि झापा जिल्लाबाट चाहिँ, त्यो भिडियो हेर्ने बित्तिकै यहाँलाई कस्तो लाग्यो?
हजुर।
एउटा व्यक्तिले चाहिँ एउटा अर्को व्यक्तिलाई मान्छे मारेर होइन घरभित्र पुर्न सक्ने भनेपछि यो कत्रो आँट हो क्या, के भन्नुहुन्छ?
यो त यो कलियुग भन्थ्यो, यो कलियुगै हो कि? पहिला मान्छेलाई के थियो भने एउटा चराचुरुङ्गी मार्नलाई डराउँथ्यो पहिला पहिला होइन। तपाईँको त पहिला धेरै मान्छेहरू पनि थिएन, धेरै जनसङ्ख्या थिएन, धेरै घरहरू पनि थिएन, खुल्लाम ठाउँमा त एउटा चराचुरुङ्गी मार्नलाई अथवा कुनै केही चिज जीवी जन्तु मार्नलाई त डराउँथ्यो भने मान्छे मार्ने त परे जाओस् पहिला। अब अहिले त के हो भने यो मान्छेलाई चाहिँ मान्छे मार्नुलाई यो के हो के हो, मान्छे मार्नलाई डरै छैन। मान्छे मारेर एउटा मान्छेले मान्छे मारेर त्यहीँ दबाउन सक्ने, त्यहीँ गाड्न सक्ने भने त यो चान्चुने कुरा होइन। यो त धेरै ठुलो मुटु भएको मान्छे हो। भोलि यस्तोले त भोलि अरूलाई पनि गर्छ। आज त्यो मान्छेलाई मार्यो त्यतिकै छोडिदियो भने त भोलि अरूलाई पनि मार्न सक्छ। उसले त मारेर धेरैलाई दबाउन सक्ने रहेछ। हिजोको दिनमा के थाहा न अरूलाई पनि त्यसो गरेको थियो कि उसले होइन। अब आजको दिनमा होइन, हिजोको दिनमा
हो, त्यो कुरा पनि तपाईँले सही भन्नुभयो कि हिजोको दिनमा त्यस्तो घटना फेरि घटाएको थियो कि अन्त पनि होइन।
घटाएको थियो कि होइन। अब उहाँ एउटा भन्दै हुनुहुन्छ जुन व्यक्तिलाई समाएर गाडीमा हालेर लाँदै गर्दाखेरि हाँसिरहनु भएको थियो भन्दाखेरि त उसलाई त त्यो कुरामा कुनै एउटा गिल्टी फिलै भएन कि, कुनै महसुसै भएन, म जेल जाँदैछु भन्ने कुरो, मैले कसैलाई मारेँ, मार्नु नहुने थियो भन्ने खालको त्यो महसुसै गरेन क्या। उसले आफ्नो गल्तीको एक्सेप्ट गरे जस्तै देखिएन क्या, जुन त्यो पीडितहरूको कुरा सुन्दाखेरि होइन,
जुन पीडितहरूको कुरा सुन्दाखेरि चाहिँ त्यो उसलाई चाहिँ आफूले त्यो घटना घटाएकै हो भने पनि गिल्टी फिल चाहिँ रहेन रहेछ।
गिल्टी फिलै रहन्छ। अब उहाँलाई त त्यो भएको कारणले चाहिँ मैले चाहिँ के भन्छु भने हिजोको दिनमा योभन्दा अगाडिको पनि कुनै घटनाहरू उहाँहरूले घटाएको थियो, उहाँलाई चाहिँ त्यो बानी लागिसक्यो, अब मलाई केही पनि हुँदैन, म नर्मली नै छु भन्ने खालको एउटा त्यो हो कि जस्तो लाग्छ। भोलिको दिनमा सोच्न सक्यो, भोलिको दिनमा फेरि पनि अब यदि ऊ दोषी नभएर होइन, उसलाई दोषी नभएर उसलाई छोडिदियो भने त उसले त अरू घटना घटाउनु त कुनै उन आइतबारै भएन क्या, उसलाई कुनै डरै भएन होइन।
हामीले त्यो पाटोबाट पनि सोच्न सकियो होइन त।
त्यो हिसाबले चाहिँ अनुसन्धान राम्रोसँग होस्, जुन पुलिस प्रशासनले गरिरहनु भएको छ काम राम्रो गरिरहनु भएको छ र पनि त्यहाँ भनिरहनु भएको छ त्यहाँको गाउँलेले उहाँले राम्रोसँग अनुसन्धान गरेका छैन भनेर, तर उहाँहरूले जहाँको लोकेसन पाए त्यहाँ त उहाँहरूले गर्नु सक्नेसम्म जेसिबी ल्याएर पुलिस प्रशासन खट्नुपर्ने ठाउँमा खटिरहनु भएको छ, हामीले त्यहीँ देखिरहेछौँ, भिडियोमै देखिरहेछौँ भने अझ त्यो मात्रै नभएर उहाँले गाउँको मान्छेहरूसँग पनि अनुसन्धान गर्दै हुनुहुन्छ, अरू अपराधी कोही छ कि भनेर त्यहाँ पुलिस प्रशासनले अनुसन्धान गरिरहनु भएको देखिन्छ हामीले चाहिँ देख्दाखेरि होइन। अब म चाहिँ के भन्छु भने यसमा गाउँले पनि सचेत रहनु पर्यो। एउटा गाउँमा भएको घटना गाउँलाई थाहा नहुनु भनेको त अलिकति अचम्मै पनि छ यो होइन।
फेरि घटना कसरी बाहिर छ भने अर्को व्यक्तिसँग चाहिँ भनौँ न एक प्रकारले भनाभन हुने क्रममा चाहिँ म तँलाई पनि फलानु जस्तै गरी मारेर गाडिदिन्छु भनिसकेपछि बल्ल यो केस बाहिरियो। त्यसपछि प्रहरीले उहाँलाई पक्राउ गरेको देखिएको छ।
त्यही त अब यस गाउँले सुन्दाखेरि चाहिँ मैले चाहिँ तपाईँलाई यो राजेश ठाकुरलाई जस्तै फेरि तँलाई पनि मारेर दबाउनु नपरोस् भन्ने खालको कुराहरू आएपछि बाहिरियो यो कुरा चाहिँ गाउँलेले सुन्यो, सुनिसकेपछि ऊ पनि अल्पत्र भइरहेको, अनि त्यो क्रममा चाहिँ समाएर अनुसन्धान गर्दाखेरि मैले यहाँ मारेर यसरी दबाएको छ भन्ने कुरो उसले यसै पनि गर्यो भन्ने कुरा आएको छ होइन। अब यो त सबैले हेरिरहेको छ, यो अब यो हरेक ठाउँमा आइरहेको छ। अब त्यसरी उसले खुल्ला एसेप्ट गरेको छ, मैले मारेर त्यहाँ गाडेको छु भन्दै गर्दाखेरि उसलाई चरा मारे जति पनि लागेको छैन भने उहाँलाई चाहिँ कडाभन्दा कडा सजाय हुनुपर्छ। र उहाँ जो बित्नुभयो, बितेर गइसक्नुभयो, उहाँको जति पनि बाआमा हुनुहुन्छ, बुढाबुढी होला अथवा कस्तो अवस्थामा हुनुहुन्छ, उहाँहरूको अवस्था के छ होइन, त्यो अवस्थालाई चाहिँ सबैजनाले र नेपाल सरकारले चाहिँ त्यसलाई अनुसन्धान गरेर के गर्नु पर्ने छ, कतिसम्मको चाहिँ उहाँको सहयोग गर्नुपर्ने छ, त्यो सहयोग गरिदियो भने नगर छ, अहिले वडा छ होइन, हरेक ठाउँबाट बजेट आउँछ, आफ्नो व्यक्तिको खल्तीबाट दिनु पर्दैन, नेपाल सरकारले चाहिँ बजेट छुट्याइदिएको छ त्यस्तोलाई भनेपछि त्यो बजेट चाहिँ बाहिर कहीँ नगई सरासर त्यो पीडितको घरमा पुग्यो भने चाहिँ उहाँलाई केही राहत पनि हुन्थ्यो।
सहयोग गर्नु पर्यो होइन।
उहाँले चाहिँ छोराको शोकमा होइन, अब छोरा त छैन, छोराले कमाउँथ्यो होला, छोरो नभएपछि कमाउने मान्छे छैन भने उहाँलाई केही राहत भयो भने उहाँको नाममा बाबाआमा चाहिँ जिउने आधार हुन्थ्यो कि जस्तो लाग्छ मलाई।
अब जस्तो तपाईँको के छ अनुरोध, तपाईँ एउटा संस्थान, जिम्मेवारी संस्थानको अध्यक्ष हुनुहुन्छ, वैदेशिक रोजगार उद्धार श्रमिक सङ्घ नेपाल होइन, तपाईँले विदेशमा भएका व्यक्तिहरूलाई रेस्क्यु गरेर लिएर आउनुहुन्छ, लासहरू लिएर आउनुहुन्छ अलपत्र परेको होइन विदेशमा।
हजुर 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 हजुर
त्यसै गरी अब यो पनि एउटा तपाईँको सेक्टरभन्दा पर गएन, किनकि पीडितलाई सहयोग गर्नु नै तपाईँहरूको संस्थानको मूल धारा रहेको छ होइन त।
हजुर हजुर हजुर।
अब प्रहरी प्रशासनलाई चाहिँ के अनुरोध छ तपाईँको तर्फबाट, तपाईँको व्यक्तिगत मात्रै नभएर संस्थानको तर्फबाट पनि?
होइन, यो हाम्रो चाहिँ वैदेशिक रोजगार उद्धार श्रमिक सङ्घ नेपालकै टिमबाट प्रहरीलाई चाहिँ मेरो अनुरोध के छ भने उहाँहरूले जति पनि काम कार्यहरू गरिरहनु भएको छ, धेरै राम्रो गरेको छ। म चाहिँ प्रहरीलाई सल्युट गर्छु होइन, किनभने उहाँहरूले न घाम न पानी भन्छ, न दिन न रात भनेको छ, खट्या छ र पनि उहाँहरूलाई जस पाइरहेको छैन उहाँहरूले गरेको कामको भने उहाँहरूलाई मैले मेरो हृदयदेखि नै र मेरो संस्थाको टिमबाट उहाँलाई सलाम भन्न चाहन्छु। र उहाँहरूले जुन कार्य गरिरहनु भएको छ, खोजिरहनु भएको छ, उहाँहरूले चाँडोभन्दा चाँडो खोजिदिनु भयो भने अझ पनि पीडितलाई चाहिँ राहत हुन्थ्यो होला। र पुलिस प्रशासन बाहेक नभएर पनि हाम्रो नेपाल सरकारले नै र नेपाल सरकारकै पहलबाट जुन पीडितलाई, पीडितको बाबाआमालाई के राहत दिलाइदिनु भयो भने चाहिँ झनै राम्रो हुन्थ्यो होला, सुनमा सुगन्ध हुन्थ्यो होला जस्तो लाग्छ।
सुनमा सुगन्ध हुन्थ्यो।
यदि उहाँहरूको सबै कुराहरू बाहिरेर बाबाआमाको गतिविधि हामीले पनि थाहा पायौँ भने हामी पनि त्यहाँ झापामा केही त्यहाँको चाहिँ नगरसँग कोर्डिनेट गर्छौँ हामी होइन, त्यहाँको नगर प्रमुखसँग उहाँहरूको अवस्था एकदम गम्भीर छ भने हामीले राज्यले जति त सहयोग गर्नु नसकेला, तर हाम्रो वैदेशिक रोजगार उद्धार श्रमिक सङ्घ नेपालको तर्फबाट केही राहत चाहिँ हामी पनि वितरण गर्छौँ उहाँहरूलाई चाहिँ होइन। उहाँहरूको छोराले जुन कमाउने छोरा नै नरहेपछि बाआमाले कहाँबाट कमाएर खान सक्ने, कमाएर छोरोले खुवाउने बेलामा छोरै नरहेपछि बाआमाले, बुढाबुढी बाआमाले त कमाएर खान सक्ने अवस्था छैन। त्यस्तो छ भने कमाउनै नसक्ने, उहाँहरूको जग्गा जमिनै छैन, घरबारै छैन भने हाम्रो तर्फबाट केही सहयोग हामी गर्छौँ।
जस्तो अहिले पछिल्लो समय यो रह्यो घटनाको विषय होइन, अब अलिकति म तपाईँको वैदेशिक रोजगार सम्बन्धी अलिकति जोडौँ यसमा।
हजुर
पछिल्लो समय चाहिँ घटनाक्रम निकै बढिरहेको अवस्था छ, वैदेशिक रोजगारीले धेरै घटनाहरू निम्ताएको हामीले देखिरहेका छौँ होइन।
हजुर हजुर।
अहिले विदेशमा कुन देशमा चाहिँ धेरै जसो चाहिँ एकदम नेपाली नागरिक चाहिँ एकदमै सचेत हुनुपर्ने चाहिँ देखिनु भएको छ तपाईँहरूको संस्थानको तर्फबाट?
यसमा चाहिँ नेपाली नागरिकहरू एकदमै बच्नुपर्ने चाहिँ पहिलो प्राथमिक चाहिँ कुवेतमा छ होइन।
त्यो पनि विशेष गरी महिला जाति, महिलाहरूबाट
कुवेतमा चाहिँ महिला जाति तपाईँको चाहिँ महिला धेरैमा धेरै भनेको कुवेतमै छ हेर्नुहोस् होइन। तपाईँको हामीलाई 600-700 जना मान्छे कुवेतबाट नेपाली चेलीहरूले हामीलाई कन्ट्याक्ट पनि गर्नुभएको थियो, तर हामीले कतिलाई उद्धार गर्न सक्यौँ, कतिलाई सकेका छैन, कति कन्ट्याक्ट बिन पनि भइरहनु भएको छ। जब हामीसँग कन्ट्याक्टमा आइसकेपछि तपाईँको त्यहाँको साहु साहुनीले मोबाइल खोजिदिने अथवा त्यहाँको चाहिँ अफिसले मोबाइल खोजिदिने, उहाँहरूलाई चाहिँ गायबै गर्ने पनि गरेका छन् होइन। अब यसमा मैले ठ्याक्कै नाम लिन चाहेन, किनभने धेरै जस्तो 600, म एउटालाई 600 जनाले कन्ट्याक्ट गरेँ भने मेरो जस्तो सङ्घ संस्था र हामी जस्तो चाहिँ समाजसेवा गर्ने मान्छे धेरै हुनुहुन्छ भने उहाँहरूलाई पनि धेरैले गर्नुभयो होला। मेरो नजरमा चाहिँ कुवेत हो धेरै जस्तो पीडित त्यहाँ छन्, धेरै बचेर जानुपर्ने र धेरै बचेर काम गर्नुपर्ने ठाउँमा कुवेतै हो होइन। नेपाली दाजुभाइ पनि हो, दिदीबहिनी पनि, धेरै जस्तो दिदीबहिनी त्यहाँ बिग्रिया पनि छन् होइन। अब कति प्रायहरूले लोभ देखा होला के होला, त्यहाँ बिग्रिया पनि छन्। त्यसपछि आउँदाखेरि तपाईँको अहिले एउटा हाम्रो जुन दुबई एउटा नेपाल जस्तै छन् भनिन्छ, दुबईमा धेरै जस्तो पीडित भन्नाले पनि धेरै जस्तो बिग्रिएको हाम्रो दाजुभाइ दिदीबहिनी, नेपाली दिदीबहिनी दाजुभाइ चाहिँ कुवेतमा बिग्रिएको हामीसँग खबरहरू आइरहेछ। तर उहाँहरू आफै एउटा चाहिँ आफ्नै देश सम्झेर उहाँ बसेर बिग्रिनुहुन्छ भने त हाम्रो भन्नु केही पनि छैन, तर त्यहाँ कमाउनु जानुभयो
कमाउनु जानुभएको दुई पैसा कमाएर चाहिँ बरु नेपालमा आएर त्यस्तै पैसाबाट चाहिँ आफ्नो केही व्यवसाय चाहिँ अगाडि बढाउँदा राम्रो हुन्छ। भर्खरै तपाईँसँग चाहिँ एकजना चेलीले कुराकानी गर्नुभएको छ जो चाहिँ इराकमा हुनुहुन्छ होइन।
बढाउँदा राम्रो हुन्छ। इराकमा हुनुहुन्छ। हजुर
उहाँको अहिले नामहरू हामी सार्वजनिक नगरौँ, भोलि हामीले रेस्क्यु गर्न सफल भइसकेपछि हामी स्वयं उहाँले चाहनु भएको खण्डमा हामी मिडियामा पक्कै पनि ल्याउनेछौँ।
हजुर हजुर।
उहाँको के छ भनाइ?
उहाँको भनाइ के छ भने अब उहाँलाई लोभ देखाएर इराक लग्यो, उहाँ लगिसकेपछि उहाँलाई चाहिँ शोषण दमन भयो, मलाई चाहिँ नेपाल कसरी सक्नुहुन्छ, तपाईँले नेपाल झिकाइदिनुहोस्, म सायद यहाँ नै मर्छु होला, अब म मर्ने पनि मेरै देशमा आएर मर्न चाहन्छु, म नेपाल आमा यही नेपाल धरतीमै आएर मर्छु, मेरो बाबाको काखमा मर्न चाहन्छु भन्ने खालको कुरा गर्दाखेरि दुःख लाग्छ होइन। जुन कुवेतमा उहाँको एजेन्टहरू चाहिँ सबै कुवेतमा र दुबईमा रहेछ, होइन कुवेतमा होइन इराकमा र दुबईमा, अनि यहाँ नेपालमा पनि उहाँको एजेन्ट चाहिँ छ भन्ने कुराहरू आएको छ, तर हामीले नाम खुलाउन चाहेन। त्यस्तो चाहिँ हामीसँग धेरै छ। आज मात्रै मसँग 6-7 जना चाहिँ सम्पर्कमा आएको छ। कुवेतको आज एउटा चाहिँ तपाईँको अहिले इराकबाट आयो होइन। त्यसै गरी कुवेतको चाहिँ 3 जना कि 4 जना अघि मेरो कुरा भएको थियो, उहाँहरूले चाहिँ के भन्नु भने कसरी हुन्छ मेरो मान्छे नेपाल झिकाइदिनु पर्यो, कहाँ गएर के गरी हुन्छ, हामी पनि आउँछौँ सहयोग गर्छौँ तपाईँहरूलाई, मेरो मान्छे झिकाइदिनु पर्यो भन्ने खालको कुरा गर्दाखेरि उहाँहरूको चाहिँ एजेन्टहरू पनि सबैजना पत्ता लगाइसकेको छ। तर हामी एकचोटि उहाँहरूसँग बातचित गर्छौँ, बातचित गर्दाखेरि उहाँहरूले के भन्नुहुँदो रहेछ त्यो कुरा सुन्छौँ। यदि उहाँहरूले हामीले भनेको जस्तो पीडितले भने जस्तो कुराहरू गरेर नेपाल झिकाउन सकेन भने उहाँहरूलाई चाहिँ कानुनको दायरामा उभ्याएर कारवाही गर्नुपर्छ भन्ने मेरो मान्यता हो। र बाँकी रह्यो तपाईँको दुबईमा पनि अहिले धेरै हाम्रो दाजुभाइहरू दिदीबहिनीहरू अल्पत्र परेको छ। उहाँहरू चाहिँ कम्पनी नै भनेर जाने हो, तर भने काम भने स्यालेरी नपाएपछि उहाँहरूलाई न खानु पाएको छ न बस्नु दिएको छ क्या। होटेलमा लगेर राखिदियो, तपाईँको हप्ता दिन भइसक्यो, हप्ता दिनको लागि खानु र बस्नुलाई व्यवस्था गरिदियो, तर 24-25 दिन भइसकेपछि न खानु पाएछ न बस्नु दिएछ होटेल साहुले, होटेल साहुले निस्की निस्की भन्छ भन्ने खालको कुराहरू पनि हामीमा आइरहेको छ। यो देख्दाखेरि चाहिँ हामीले वैदेशिक रोजगार सम्बन्धी काम गर्ने साथीहरू जति पनि हुनुहुन्छ, श्रम स्वीकृति गरेर पठाउने साथीहरूले पनि गलत गरिरहनु भएको छ अहिले। अब तपाईँ भिजिटमा जानेलाई त झन् तपाईँको बाटोमा उठाएर लगेको मान्छे झनै दुःख त दुःख नै भइहाल्यो।
पछिल्लो समय तपाईँहरूको भिडियोमा कमेन्टहरू धेरै मैले देखिरहेको छु, केही आरोपहरू लागेको छ है तपाईँलाई, आज यो क्लियर गरिदिनुहोस्।
आरोप के हो भन्दाखेरि तपाईँहरूले रेस्क्यु चाहिँ विशेष गरेर कुवेतबाट मात्रै गर्न सफल हुनुभएको भन्ने कुरा आएको छ। के तपाईँहरूले कुवेतबाट मात्रै रेस्क्यु गर्ने हो? मलेसियामा पनि छ, कुवेतमा पनि, मतलब यता दुबईमा पनि अलपत्र परेको व्यक्तिहरू छन्, साउदीमा पनि छन्, अरू धेरैवटा राष्ट्रमा छन्।
हजुर
के तपाईँहरूले चाहिँ कुवेतबाट मात्रै रेस्क्यु गर्न सफल भइरहँदाखेरि तपाईँहरूलाई आरोप यही आएको छ अरू देशबाट चाहिँ नगर्ने सर, कुवेतबाट मात्रै गर्ने भन्ने कुरा आएको छ है, के भन्नुहुन्छ यो विषयमा?
होइन, यसको लागि चाहिँ म सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई, आम जनतालाई सरी भन्न चाहन्छु, माफी माग्न चाहन्छु। हामीले कुवेतबाट मात्रै उद्धार गरेका छैनौँ, हामीले चाहिँ तपाईँको मलेसियाबाट, दुबईबाट, कतारबाट, साउदीबाट होइन, हरेक देश हरेक ठाउँबाट हामीले रेस्क्यु गरिरहेछौँ। त्यसमा चाहिँ के हुन्छ भने कतिपय मान्छेहरू तपाईँको हामीले श्रम गरेर गएको साथीहरू, वैधानिक हिसाबले गएको साथीहरूलाई चाहिँ हामीले मिडिया मार्फत ल्याउन नचाहेको हो। उहाँहरू पनि आउनु चाहँदैनन्। किन आउनु चाहँदैन भने कम्प्रोमाइज भन्छ यसलाई चाहिँ, कम्प्रोमाइज गरेर मेन पावरले नै टिकट काटेर मेन पावरले नै हामी निकाल्छौँ सर, हामीलाई यति समय दिनु भनिसकेपछि हामीले चाहिँ विशेष गरी पीडितहरूलाई हामीले क्यामेरामा ल्याउनु नचाहेको पनि हो, उहाँहरू पनि आउनु नचाहेको। उहाँहरूले भनेको कुरा चाहिँ सही हो, तर हाम्रो फोकस चाहिँ कुवेतमा चाहिँ के छ भने अरू देशमा जाने भनेको चाहिँ तपाईँको भनौँ न जिन जेथा गरेर हुन्छ अथवा के गरी हुन्छ, त्यहाँ अल्टल गरेर बाँच्नु सक्ने आधार हुन्छ अरू देशमा चाहिँ। कुवेतमा चाहिँ त्यो छैन। त्यहाँ चाहिँ तपाईँको के हुन्छ भने दमन हुन्छ, शोषण हुन्छ, छोरीमाथि छोरा चेलीबेटीमाथि चाहिँ हातपात हुन्छन् होइन। त्यहाँ कति प्रायलाई त अब यो बोल्नु मिल्छ मिल्दैन होइन, कति प्रायलाई त तपाईँको त्यहाँ रेपै गरेर पनि मारेका छन्। अनि त्यो अवस्थाले गर्दाखेरि उहाँहरूको हातमा चाहिँ मोबाइलै दिँदैन कि कुवेतमा चाहिँ। बल्ल बल्ल उहाँहरूले लुकेर कन्ट्याक्ट गरे हुन्छ, थाहा पाएपछि मोबाइलै खोजिदिने अनि कुटपिट गर्ने भएको भएर चाहिँ हजुरहरूले भनेको कुरा एकदम राम्रो हो। फोकस चाहिँ हामीले कुवेतमै गरे हो होइन। धेरै नेपाली चेलीबेटीहरू चाहिँ त्यहाँ बेचिया छ, दमन भएको छ। बेचिनु त अरू देशमा पनि बेचिया छ, तर अरू देशमा चाहिँ आफूले भने जस्तो काम गर्नु सक्ने, आफूले भने जस्तो सेभ गर्न सक्ने, अथवा त्यहाँबाट भागेर कतै कम्पनीमा जान सक्ने, अथवा त्यहाँबाट कोही आफ्नो मान्छेहरूसँग सेफ लाइनमा बस्न सक्ने अरू देशमा चाहिँ छ। कुवेतमा चाहिँ त्यो छैन। चेलीबेटीलाई चाहिँ एकदम दमनमै राखे भएर हामीले फोकस चाहिँ कुवेतलाई गरे भएको भएर हजुरहरूले त्यो कुरा आरोप लाउनु स्वाभाविक कुरो हो। त्यसको लागि चाहिँ म तपाईँहरूलाई माफी माग्न चाहन्छु फेरि पनि भने मैले।
दर्शकबिन, भर्खरै हामीसँग कुराकानी गरिराख्नु भएको छ, यहाँले दृश्यमा देखिराख्नु भएको छ, फ्रेममा देखिराख्नु भएको छ, वैदेशिक रोजगार उद्धार श्रमिक सङ्घ नेपालका अध्यक्ष हुनुहुन्छ। र हामीले पनि आज जुन घटना सुनेका छौँ यो घटनाको चाँडै नै प्रहरीले घटनाको एकदम जरैसम्म पुग्न सफल होस्, हामी उहाँहरूको प्रहरी प्रशासनलाई हामी अनुरोध गर्न चाहन्छौँ र मृतकको आफन्तजनलाई चाहिँ धैर्य धारण गर्नको लागि हामी भगवान्सँग प्रार्थना पनि गर्दछौँ। र समय र संवादको लागि यहाँलाई धन्यवाद दिन चाहन्छु।
हजुर,
दुई शब्द बोलिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद।